महोत्तरी जिल्लाको गौशाला नगरपालिका स्थित गौशाला 5 मा छौँ र जुन अहिले हामी हाम्रो पृष्ठभूमिमा रहेको जग्गा सहकारी विकास बोर्ड अन्तर्गत रहेको सरकारी जग्गा हो र यहाँका स्थानीयले कब्जा गरेर यो जग्गा प्रयोग गर्दै आइरहेको थियो। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको नेतृत्वमा यो जग्गा सरकारी हो भनेर फिर्ता ल्याउनको लागि अर्यालको नेतृत्वमा टोली यहाँ आइपुगेको छ।
राज्यको अरबौंको सम्पत्ति जुन दोहन भएको छ त्यसको संरक्षण गर्ने अभियान अन्तर्गत हामीले काठमाडौँबाट अतिक्रमणमा परेका जग्गा फिर्ता गर्ने अभियानको सुरुवात गरेका छौँ र देशको विभिन्न ठाउँहरूमा यो अभियान जारी छ। प्रतिनिधिमूलक ढङ्गले मुलुकका खास खास ठाउँमा पुगौँ भन्ने हिसाबले अहिले म 2 नम्बर प्रदेशको महोत्तरीमा सहकारी मन्त्रालयको स्वामित्वमा रहेको जग्गामा अतिक्रमण गरी निर्माण गरिएका घरहरू हामीले पटक पटक त्यहाँबाट हट्नको निम्ति, सुरक्षित अवतरण गर्नको निम्ति अनुरोध गर्दा गर्दै पनि हुन नसकेको सन्दर्भमा ती बसाइहरूलाई विस्थापित गर्ने उद्देश्यले हामी आएका छौँ। तपाईहरुको व्यवस्थापन हुन्छ, अरू बाँकीहरूले यो ठाउँ छोडिदिनुहोस्, यसलाई संरक्षण गरेर एउटा नमुना लायक ठाउँ, अरू ठाउँका मान्छे साँच्चै गाई गौशाला हेर्न आउने गरी सरकारले एउटा प्रोजेक्ट सञ्चालन गर्छ। यो काममा सबै जनसमुदायलाई सहयोग गर्नको निम्ति म हार्दिक आग्रह गर्दै अब यो अभियान अगाडि बढ्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले हटाउन आग्रह गरिसकेपछि यहाँ अहिले धमाधम यहाँको बस्ती जुन सरकारी जग्गा कब्जा गरिरहेको बस्ती अहिले धमाधम पुगिरहेको छ। अन्त जुन अहिले सरकारले अतिक्रमणमा परेको भूमि फिर्ता ल्याइरहेको छ, यहाँको स्थानीयले के भन्छन् त? हामी केही स्थानीयसँग हामी बुझ्न जाँदैछौँ। हजुरको नाम?
राम्रै। राकेश कुमार सिंह।
अहिले जुन सरकारले अतिक्रमण परेका भूमि धमाधम फिर्ता ल्याइरहेछ, अहिले महोत्तरीको गौशालाको पनि फिर्ता ल्याइरहेछ, कसरी लिनुहुन्छ?
सरकारले ठिकै गरेछ, त्यो खाली गर्नुपर्छ, सरकारी जग्गा खाली गर्नुपर्छ।
जस्तै यहाँका स्थानीय नक्कली थिए कि सक्कली थिए?
त्यो सबै डुप्लिकेट कागज हो, त्यो सबै खाली गर्नुपर्छ।
त्यस्तै गरी यहाँका हाम्रा अर्का स्थानीय हुनुहुन्छ। हजुरको नाम?
राजेश्वर शाह।
तपाईँ घर पनि भत्काएको छ, कसरी लिनुहुन्छ?
अगाडि नै फेरि तिनचोटि भएको थियो त तोडेन, त्यस कारण त्यसै भनेर छोडिदिन्छ भनेर फेरि हामीहरू भत्काएन। अहिले खोल्नु त दिनुपर्ने थियो।
मेरो नाम पङ्कज कुमार गुप्ता हो। म यहीँ गौशालामा बस्छु। मेरो घर यहीँ नजिकै छ हैन, उतापट्टि। र
आज जुन सरकारले जुन यो सहकारी विकास बोर्ड अन्तर्गत रहेको जग्गा अतिक्रमण भएको जग्गा फिर्ता ल्याएको छ होइन, कसरी लिनुहुन्छ तपाईँले?
सरकारले जे गरेको छ नि यो निर्णयमा म पुरा मतलब सूची छु कि ठिक छ, यो पुरा निर्णय राम्रो छ, यस्तै गर्नु पर्यो हैन। नेपाल अब सुध्रिन आँटेको छ, यसको मलाई म धेरै सहमत छु, ठिकै गरेको छ सरकार। तर अब भन्छ सरकारले मेरो जुन छ यो, तर जग्गा छ यो गाई गौशालाको, यो गाई गौशालामा तर त्यहाँ गाईलाई एउटा पनि राम्ररी पोषण पाइरहेको छैन। त्यहाँ गएर राम्ररीसँग हैन पोषणको पुरा व्यवस्था गर्नु पर्यो।
यहाँका जुन बसिरहेका मान्छेहरूलाई तपाईँहरूले जुन सुकुम्बासीको समस्या हल गर्छु भन्नुभएको छ, कसरी व्यवस्थापन गर्नुहुन्छ? अब
नगरपालिकाले आज जति बस्ती विस्थापित हुँदैछन् त्यो बस्तीमा कति सुकुम्बासी छन् भन्ने पहिचान गरिसकेका छ। सहकारी विकास बोर्डको अफिस छ, उहाँहरू 3 परिवार हुनुहुन्छ, 3 परिवारलाई हामी कोठा दिन्छौँ। उहाँहरूलाई बस्नको निम्ति हिजो अस्ति नै अनुरोध गरिसकेका छौँ, बस्ने नबस्ने उहाँहरूको कुरा हो। त्यसपछि हामी ऐलानी जग्गाको खोजी गरेका छौँ, ऐलानी जग्गामा हामी घर बनाइदिन्छौँ। देशभरि यो समस्या छ, हामी देशभरिको यो समस्या समाधान गर्ने गरी अतिक्रमित जग्गाहरू फिर्ता गर्ने गरी अगाडि बढेका छौँ। त्यसैले विश्वस्त हुनुहोस्, 2 नम्बर प्रदेशमा पनि सुकुम्बासीका समस्या हामी समाधान गर्छौँ।
अव्यवस्थितका समस्या हामी समाधान गर्छौँ, अरू अतिक्रमित जति छ अतिक्रमित फिर्ता गर्छौँ।
विभिन्न वाहनामा कब्जा गरिएको सरकारी जग्गा फिर्ता ल्याउने नीति अन्तर्गत सरकारले यो जग्गा फिर्ता ल्याएको छ र यहाँका स्थानीयले सरकारको यो कामलाई सकारात्मक रूपमा लिएका छन्। क्यामेरामा गुन्जन राजगिरीका साथमा शिवनारायण गिरी, महोत्तरी गौशाला।